हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ हामी 2024 सालको चाहिँ लक्ष्मी पूजा गर्नको निम्ति हामी तयार भइरहेको छौँ र मेरो छोरा आयांशको चाहिँ पहिलो लक्ष्मी पूजा सेलिब्रेसन हो र अहिले चाहिँ हामी यहाँनिर अमेरिकामा छौँ तिहार सेलिब्रेसनको निम्ति। र आज चाहिँ लक्ष्मी पूजा भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी यहाँ सबैजना लक्ष्मी पूजाको निम्ति तयार भइरहेको छौँ र हामी के कसरी यहाँ सेलिब्रेट गर्छौँ त्यो कुराहरू तपाईँलाई म यो भिडियोमा देखाउँदै जानेछु। अन्तिमसम्म जोडिनु होला भन्न चाहन्छु है त। आजको हाम्रो 2024 सालको तिहार सेलिब्रेसनको निम्ति अब चाहिँ हामी यहाँनिर लाइटहरू बाल्दैछौँ। ल, अब चाहिँ सबैतिर झिलिमिली हुने भयो। अब चाहिँ छिमेकीहरू चाहिँ फेरि छक्क पर्दैन, हलोइन चाहिँ गइसक्यो त आज लाइट बाल्दैछ भनेर। अब दुईटा रह्यो हामीसँग।
नोभेम्बर 1 तारिक 2024 साल शुक्रबारको दिन, तदनुसार नेपाली सम्वत 2081 कार्तिक आज लक्ष्मी पूजा परेकोले विशेषतः आज हामी सम्पूर्ण यहाँ 323 Crestview Drive, Munroe Falls, Ohio निवासी हामी, मेरो परिवार भक्त तिगेला खेवाको परिवार, साथै क्यानाडा क्युबेक सिटीबाट आउनुभएका मेरा छोरी ज्वाइँ, नानी, नाति आयन्सहरू पनि यस तिहारको उपलक्ष्यमा यहाँनिर समावेश हुनुभएको छ। यसपालि हामी क्यानेडियन र अमेरिकन दुई पक्षको रूपमा हामीले यहाँनिर लक्ष्मी पूजा पुज्ने क्रम अगाडि बढाइराखेको छौँ र अवश्य पनि हामीलाई यो 2024 साल नोभेम्बर 1 तारिकको शुक्रबार, गुरुबार मुइगुम औँसीमाङ मामाङज्यूहरूको जन्मबार, माङ्गेना बार भएको कारणले गर्दाखेरि पनि अवश्य पनि हामीलाई तकमुई, याङमुई, समुइमा मुई, पबा मुई, हेल्ली मुई, इचिङसा मुई, हरेक माङ्वा हाङ्वा मुई हामीले पाउनेछौँ। साथै हामीलाई यो लक्ष्मी भगवान जो भनिन्छ हिन्दू दर्शन अनुसार, उहाँहरूबाट पनि हामीले पाउनेछौँ र यसरी नै यस सालको यो संयुक्त रूपमा हामीले लक्ष्मी पुज्ने क्रमलाई हामीले एउटा अवसर, महाअवसरको रूपमा लिएको छौँ। र यसरी हामीले आजसम्म कहिले पनि गर्न सकेको पनि थिएनौँ र गरेको पनि थिएनौँ। र यो साल चाहिँ यो एउटा महान अवसर मिलेको छ र यो एउटा महाअवसरलाई हामी सबैले चाहिँ लिएको छौँ। र आजको लक्ष्मी पूजाले हामी सबैलाई एउटा सोचेको, सम्झेको, चिताएको, हाँकेको, ताकेको सबै पुग्नेछ, पुर्याउनेछ र धन दौलत रुपियाँ पैसा सबै कुराहरू पनि पुर्याउनु हुनेछ भन्दै ल सेवारो।
ल त यता चाहिँ हाम्रो बाजे हुनुहुन्छ। बाजे भन्नाले हाम्रो ससुरा पापाको चाहिँ पापा, यता मामा, यता चाहिँ अघि लाइट नगलेर रिसाउनु भयो।
कति बदमास गर्दैछ बाजे त।
यता चाहिँ हाम्रो सासु मामाको पापा, यता चाहिँ मामा हुनुहुन्छ, गुरु हुनुहुन्छ। यता चाहिँ टक्कसँग लक्ष्मी पुज्ने क्रममा चाहिँ अब हामीले चाहिँ यहाँनिर भएको कुरोहरूलाई सबै मिलाएर राखेको छौँ। अनि यता सिधा महागुरुको फोटो, त्यो मुनि चाहिँ हामीले फेरि गुरु गुरुआमाको फोटो, साथै महागुरुको फोटो पनि राखेका छौँ। र आपाले चाहिँ अहिले लक्ष्मी पुजिसक्नु भएको अवस्था छ। अब हामी चाहिँ ठुलोदेखि सानो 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 आउँछ, हाम्रो अन्तिममा आयन्सको मात्रै पालो आउने रहेछ। अब यस्तो अवसरहरू जुरिरहेको थिएन र यसपालि चाहिँ अब माङको कृपाले गर्दा हामी यसरी सबैजना परिवार, एउटा पुरा परिवार भएर लक्ष्मी पूजा गर्ने मौका मिलेको छ। र यहाँ लक्ष्मी पूजा को निम्ति चाहिँ यता हाम्रो सासु आमा हुनुहुन्छ भने यता ससुरा बा हुनुहुन्छ। मेरो सालो भाइ, एउटै मात्रै प्यारो भाइ। यता चाहिँ हाम्रो बहिनी। यसपालि हामी सबैजना कम्प्लिट भएरै मनाइरहेछौँ। यता चाहिँ हाम्रो साली बहिनी, तर सालो केटो छैन अहिले, एक्लै सिङ्गल छ, पढ्दैछ। यता चाहिँ फेरि सिङ्गल होइन, मेरो आफ्नै हो। खोइ मेरो ऊ हाम्रो यसपालि त नामबिन पनि हुनुहुन्छ। सेवारो नामबिन।
सेवा गरिदिनुहोस्।
आयांश।
आयास ए नाम्बिन।
सेवारो नाम्बिन। आयांश यता फर्किनुहोस्, यता फर्किनुहोस्। यसपालि त हामीसँग आयांशजी पनि हुनुहुन्छ।
हाम्रो भेना, दिदी भेनाको टर्न आएको छ। दिदी भेनाको सहपरिवार हाम्रो भान्जो अनि भेना अनि हजुर।
यसरी हेर्नु माथि पहिला। लु आयांश, तिम्रो पनि पहिलोचोटि हो यो लक्ष्मी पूजा। तिमीलाई लक्ष्मी माताबाट आशीर्वाद होस्। ल ज्ञानी यहाँ छुनुहोस्, यहाँ यस्तो गर्नुहोस्, यस्तो छोएर यस्तो छुनुहोस् ज्ञानी, छुनुहोस्।
यसपालि चाहिँ यो भैला सबै गुरुले छुएर गुरुले आशीर्वाद दिएर पठाएको भैला।
यस्तो गर्नुहोस् ज्ञानी, यस्तो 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 गरेर सबै यो तानो टल्केको जस्तै ज्ञानीको भाग्य पनि टल्केर आओस् होइन, तालो मात्रै नटल्कोस्।
कपाल झर्दा त टल्क्यो भने पो धोका हुन्छ फेरि।
भाग्य चाहिँ टल्कोस् है ज्ञानी। यहाँ हेर्नुहोस्, माग्नु यहाँ हुनुहुन्छ, यस्तो ढोक्नुहोस्, मलाई आशीर्वाद दिनुहोस्, मलाई ज्ञानी बनाउनुहोस् भनेर भन्नुहोस् है। लु यहाँ ढोक्नुहोस्।
ल ल, यता लगाउनु पारो।
यसो गरेर ढोक्नु ज्ञानी, यसो गरेर हो, सेवारो गर्नुहोस्। ल।
ल, दिदी भेनाको पनि पालो सकेको छ।
यहाँ मामा हो, यहाँ जेठा मामा।
ल, भाग्यमानी, एकदम ठुलो मान्छे हुनु है, संसार हाँक्ने।
सुन मामा। के अरे, लुगा हिर्काएर हिर्काएको छुइनँ भन्ने।
लुङ्गा।
अबको पालो भनेको चाहिँ मेरो सालो भाइ र बहिनीको पालो। उहाँहरूले लक्ष्मी पुज्दै हुनुहुन्छ, हामीले चाहिँ अब पुजिसक्यौँ।
ठुलो ठुलो हो हाम्रो। मैले त हाम्रो त ज्ञानी छोरा, बाटी छोरा, ज्ञानी छोरा।
लो अहिले ढोकभेट कार्यक्रम हुँदैछ।
निनी, ठुलो निनी।
भाग्यमानी हुनु मेरो भदाई, ज्ञानी भदाई, नरुनु ल।
लुङ्गालाई सेवा।
त्यस्तोहरू त ल।
अब अनि लक्ष्मी पूजाले छोरा मान्छेहरूले पो छोरी मान्छेहरूलाई पो
होइन, अब टिका त अब लगाइने।
अन्त त लगाइदिनु पर्छ। मेरो डक्टर है।
ढोकभेट कार्यक्रम हुँदैछ। ल त है, अब यहाँनिर चाहिँ चेलीहरूलाई यसो माइतीहरूले टिका लाउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँ अहिले चाहिँ हाम्रो आप्पाले लगाइदिँदै हुनुहुन्छ। जेठी छोरीबाट सुरु भइसकेको छ। ल है, अब चाहिँ हाम्रो ठुलो सालो भाइले चाहिँ अब दिदी र बहिनीहरूलाई लगाइदिँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। हो।
त्यो भान्जोलाई यो चाहिँ मामा माइतीको तर्फबाट
उसले पनि दिँदैछ।
यो
ए पैसा हो।
महाज्ञानी, महायोगी, महाबली, संसार हाँक्ने नै नाम भान्जो।
अब नाम देखायो त।
वाह, कति राम्रो गिफ्ट दिनुभयो मामाले। सेवा गर्नु,
सेवारो गर्नुहोस् मामालाई।
सेवारो। हाम्रो नानी राम्रो मान्छे।
ल हौ, मामाको गिफ्ट त नानीलाई त गोल्ड चेन पो रहेछ त हौ। ल माइजूको तर्फबाट फेरि। ल त है, अब चाहिँ हामीलाई आपा आमाले यहाँनिर आज लक्ष्मी पूजाको दिन हामीलाई पनि यहाँ टिका लगाइदिन आँट्नु भएको छ। अब यता हामी चाहिँ जेठो ज्वाइँ अथवा छोरी ज्वाइँ परेकाले पहिला हामी हुन्छौँ अरे, त्यसपछि अरुण भाइ र बहिनीको पालो। र अब हामी लाउँदैछौँ है त। बोक्नु, राख्नु, नामबिन राख्नुहोस् ल।
ज्ञानी छ, ज्वाइँ पाएको छु र मलाई खुसी लागेको छ। धर्म कर्म सिकाउनु परेन। हाम्रो सुनमामा माइजू अरे आजदेखिको सुनमामा माइजूको है नानी,
नामी दादा
हाम्रो म त जान्छ नाम त हाम्रो गुरु जस्तै लाग्छ।
नगर्नु भन्छ र गुरुले।
अनि गुरुहरू त त्यसो त अरे त रिस उठेको बेला गोद्नु अरे, त्यहाँदेखिको फेरि माया गर्नुपर्छ अरे, फेरि त्यसो गर्नु हुँदैन भनेर आशीर्वाद पनि दिनुपर्छ अरे।
यो नानी ए ल
ल ए
ल यहाँ हाम्रो नातिलाई अर्को नातिलाई त बिर्सेछ नि टिका लाउनु
क्यानेडियन नाति त।
है।
के खाँदैछ है
यहाँ माङ्गा चोर्नु हाङ्गा चोर्नु माङ्गेला चोर्नु
यो हाम्रो दसैँमा टिका लगाइँदैन, अनि यसरी लक्ष्मी पूजाको दिन चाहिँ जम्मै भेटघाट टिका लाउनु पर्छ। ल
यो मिट्टी खानु मिट्टी वासोमीले पनि यो नानीहरूलाई लगाइदिए।
भदैहरूलाई आज टिकाको दिन आज लाउनु पर्छ त, आज लक्ष्मी पूजाको दिन त।
ओ है, लु है, लु लु लु
ल्याऊ, मम्मीले आशीर्वाद दिँदैछ
ल है त, कान्छी फुपूबाट नामबिनलाई आशीर्वाद अनि सानो कोसेली।
भन्दैछ अहिले।
अब यहाँ हो, अब चाहिँ छ्यामाबाट। ल त आजको हाम्रो लक्ष्मी पूजा मनाउने कार्यक्रम पनि अब हामीले चाहिँ समाप्त गर्यौँ। अब चाहिँ यसो प्रसादहरू खान्छौँ, गफसफ गर्छौँ, रमाइलो गफ गर्दै आजको हामी चाहिँ बेलुकाको समय बिताउनेछौँ। तपाईँहरूले चाहिँ कसरी सेलिब्रेट गर्नुभयो यसो कमेन्ट गर्न नभुल्नु होला। हामीले चाहिँ यसरी नै गर्यौँ। यसपालिको लक्ष्मी पूजा चाहिँ सँगै परिवारहरू बसेर यसरी पुज्न पाउँदाखेरि धेरै रमाइलो लागेको छ। यसो भन्दै हामी फेरि अर्को भ्लगमा भेटौँला है त। हस् त, धन्यवाद, टेक केयर, ह्याप्पी दीपावली सबैजनालाई।